हेलो, नमस्ते सबैजनालाई। म Kamraj Alam, currently studying second year MBBS student at Sir Salimullah Medical College, Dhaka. आज चाहिँ म तिमीहरूसँग के डिस्कस गर्छु भन्दाखेरि धेरै दिनबाट एउटा म्यासेज आइरहेको छ, बङ्गलादेशमा गएर एमबिबिएस पढ्न वर्थ it छ कि छैन। र आजको हाम्रो मेन टपिक अफ डिस्कसन पनि यही हुनेवाला छ है त, because after some days there are many students no who will be coming to Bangladesh for pursuing their MBBS studies. ल, जति पनि डाउट छ नि तिमीहरूको यो भिडियोमा चाहिँ सल्भ गर्ने ट्राई गर्दैछु है त। हेर त, धेरैजनाको डाउट छ के बङ्गलादेश गएर पढ्नु वर्थ it छ कि छैन, because there are different sorts of confusion, हो कि नै? यहाँनिरको पोलिटिकल स्टेबिलिटीदेखि लिएर पोलिटिकल स्टेबल छैन हो, इकोनोमिक ब्याकग्राउन्ड के हो, पैसा कति लाग्ला यदि पेइङमा आइरहेको छ भने, स्कलरसिप छ भने सिट कस्तो पाउँछौ, there are different sorts of questions हो। यो सबैको बारेमा अनेस्टली भएर तिमीले चाहिँ के गर्न सक्छौ, आफ्नो रिश्तेदार वा अरू जुनसुकै पनि मान्छे चिने जानेको मान्छे छ बङ्गलादेशमा पढिरहेको, उसँग गएर सोध्न सक्छौ दाइले ढाँटिरहेको छ कि छैन, बुझ्यौ? यहाँनिर हेर, बङ्गलादेश आएर पढ्नु कतिको वर्थ it छ हो। अब हेरौँ त, पहिला कुरा हामी सबैजना अनेस्ट भएर भन्दाखेरि साउथ एसियाबाट बिलङ गरिराखेका छौँ भने, हेर त, साउथ एसियाबाट बिलङ गरिराखेका छौँ भने अफकोर्स पोलिटिकल त स्टेबल हुँदै हुँदैन, पोलिटिकल स्टेबिलिटीको त कुरै नगर, हो कि नै? र यो कुरा हामीले झेल्न त एकदमै एकदमै सिपालु भइसकेका छौँ, ठिक छ। सो बङ्गलादेश आउँदाखेरि पनि तिमीले पोलिटिकल स्टेबिलिटी होला भनेर चाहिँ नसोच्ने, तर यहाँको प्लस पोइन्ट के हो भन्दाखेरि जुनसुकै समयमा पोलिटिकल इन्स्टेबिलिटी छ भने फरेनर स्टुडेन्ट्सलाई केही पनि अहिलेसम्म भएको छैन है। That is its plus point. Foreigner स्टुडेन्ट्सलाई केही पनि चाहिँ भएको हुँदैन, ठिक छ। सो तिम्रो चाहिँ सेक्युरिटी यसले मेन्टेन गर्छ, ओके। र त्यसमा पनि हेर, मेल र फिमेल, म चाहिँ फेरि त्यो जेन्डर बायस वा रिलिजन बायस भएको होइन, तर सिन्स बङ्गलादेश इस्लामिक कन्ट्री हो भने यहाँनिर चाहिँ फिमेलको सेक्युरिटीलाई टप प्रायोरिटी मानिन्छ है। यो दुईवटा कुरा चाहिँ ध्यान राख्नु पर्यो। तिमीहरूलाई कुन कन्सल्टेन्सीबाट आइरहेको छौ, कसको थ्रुबाट आइरहेको छौ, that does not matter, but यहाँनिर आइसकेपछि एटलिस्ट तिमीहरूको 3 देखि 4 महिनाको सर्भाइभल इजी हुनुपर्छ के 3 देखि 4 मन्थको सर्भाइभल के हुनुपर्छ, इजी हुनुपर्छ। त्यही भएर यसलाई इजी बनाउनको लागि हामीले चाहिँ फर्स्ट इयर एमबिबिएस स्टुडेन्टलाई टार्गेट गरेर अनलाइन क्लास नै लिइराखेका छौँ, जहाँनिर चाहिँ हामी 6 मन्थसम्मको कोर्सलाई कभर गर्छौँ, 6 मन्थसम्मको कोर्सलाई कभर गर्छौँ। रिगार्डिङ your anatomy भयो हो, जुन कि तिमीहरूले यहाँनिर आएर पढ्नवाला छौ, फिजियोलोजी भयो, ठिक छ, फिजियोलोजी भयो, त्यसै गरी तिमीहरूको बायोकेमिस्ट्री हो, लगभग तिमीहरूको 6 महिनासम्मको कोर्स चाहिँ हामीले कभर गराउँछौँ, बुझ्यौ? यो कुरा त छँदैछ। हाम्रो आजको टपिक के छ भन्दाखेरि बङ्गलादेश नै पढ्नु किन वर्थ it छ रिगार्डिङ अदर फरेन कन्ट्री हो। अब त्यहाँनिर त धेरै कन्ट्रीहरू छ, उज्बेकिस्तान होला, चाइना होला, रसिया होला, अरू के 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 छ हो, तीमध्ये चाहिँ बङ्गलादेश चाहिँ हाम्रो नेपाली स्टुडेन्ट्सको लागि चाहिँ किन सुइटेबल है? किनभने हेर, यहाँनिर चाहिँ के हुन्छ त, same curriculum as India and Nepal, बुझ्यौ? मतलब के त, हाम्रो जुन नेसनल मेडिकल काउन्सिल जुन छ त्यसकै प्याटर्नमा पनि यहाँनिर पढाइ हुन्छ। र यहाँनिर पढिसकेपछि चाहिँ के छ भन्दाखेरि हाइएस्ट है त, हाइएस्ट एफएमजी जुन कि हाम्रै कलेजबाट भर्खर एकजना मान्छेले चाहिँ नाम निकाल्नु भएको छ। त्यसै गरी there are many many examples जसले चाहिँ यहाँनिर पढ्दाखेरि नै इन्टर्नसिप गरेको बेला नै उसले के गरे हुन्छ त, एफएमजी क्लियर गरे हुन्छ इन्डियाको जुन इक्जाम छ। त्यसै गरी हाम्रै कन्ट्रीमा हुने जुन एनएमसिएलईको लाइसेन्स बेस्ड इक्जाम छ त्यहाँनिर पनि पासिङ रेट एकदमै हाई हुन्छ है त, बुझ्यौ? त्यसै गरी हेर त, यहाँनिर passing rate among foreign country, जति पनि अरू कन्ट्रीहरू छ नि त त्यसको कम्पेरिजनमा हेर्छौ भने बङ्गलादेशबाट पढेर गएका स्टुडेन्ट्सहरूको पासिङ रेट एकदमै हाई छ, ठिक। तिमीहरूले चाहिँ माइन्ड मेकअप गरिराखेको होला नि त अहिले बङ्गलादेश जानु कि नजानु भनेर। कुनै पनि डाउट छ भने हाम्रो भिडियोको तल कमेन्टमा कमेन्ट गर्ने है। यहाँनिर हेर, सबैभन्दा वर्थ it point मलाई जुन लाग्छ that is के त, एक्सिलेन्ट क्लिनिकल एक्सपोजर। सबैलाई थाहा छ बङ्गलादेश एरियामा सानो छ, पपुलेसनको हिसाबले के छ एकदमै डेन्स कन्ट्री छ नि त हो। एकदमै डेन्स कन्ट्री भएको हुनाले हरेक हस्पिटलमा प्राइभेट वा गभर्मेन्ट हस्पिटलमा तिमीले चाहिँ के पाउँछौ त, ह्युज पेसेन्ट फ्लो पाउँछौ, बुझ्यौ? ह्युज पेसेन्ट फ्लो पायो भने तिमीले एकातिर पढेको कुरा अर्कोतिर गएर के गर्न सक्छौ, एप्लाई गर्न सक्छौ, ठिक छ। यहाँनिर हेर त के छ भन्दाखेरि real hand on clinical experience, बुझ्यौ?
तिमीले जे पढाएको छौ त्यो कुरालाई एप्लाई गर्न सक्यौ भने तिम्रो त प्र्याक्टिकल नलेज पनि बुस्टअप हुँदै गयो नि त। त्यसै गरी हेर, इन्डियाकै कम्पेरिजनमा हेर्छौ भने यहाँनिरको फी पनि के छ त? एफोर्डेबल छ। र यहाँनिर चाहिँ बच्नुपर्छ के, जहाँ नेपालमा चाहिँ अरू कुनै पनि ठाउँमा जुन कन्सल्टेन्सीहरू हुन्छ त्यसले एक्स्ट्रा चार्ज गरेर फीलाई के गर्छ त? माउन्ट बनाउँछ, एकदमै हाई बनाउँछ, बुझ्यौ? त त्योबाट चाहिँ बच्नु पर्यो हामीले। हेर, यहाँनिर चाहिँ के छ अझै बङ्गलादेशको प्लस पोइन्ट भन्दाखेरि WHO approved कलेजहरू छ है त, ठिक। डिग्री यहाँनिरको जुन छ एक्सेप्टेड ग्लोबली। तिमीले यहाँनिर पढिसकेपछि अफकोर्स नेपालमा चाहिँ प्र्याक्टिस गर्न पाउँछौ है। पहिले यो कुरा नि ध्यान राख्नु नि त, कहाँको डिग्रीले कहाँनिर प्र्याक्टिस गर्न सकिन्छ भनेर, बुझ्यौ? यहाँनिर भएको जुन डक्टरले इन्डियामा गएर प्र्याक्टिस गर्न पायो, युएसमा गएर प्र्याक्टिस गर्न पायो, युकेमा गएर प्र्याक्टिस गर्न पायो, इभन गल्फ कन्ट्रीमा पनि गएर प्र्याक्टिस गर्न पायो, ठिक छ। त्यसै गरी हेर, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जो कि ब्याचलर लेभलको स्टुडेन्टको लागि हो, that is के त? Strict academic system. अब यो भनेपछि आत्तिने होइन नि त। के हुन्छ भन्दाखेरि ब्याचलरमा गइसकेपछि ल अब त चिल गर्ने टाइम स्टार्ट भयो हो, र त्यो यदि चिल गर्छौ भने I promise है, तिम्रो एमबिबिएस कसरी बर्बाद हुन्छ थाहा नै हुँदैन। त्यो कुराबाट बच्नको लागि बङ्गलादेशमा चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर रेगुलर तिम्रो आइटम हुन्छ, टर्म हुन्छ, त्यसपछि कार्ड हुन्छ, त्यसपछि चाहिँ बल्ल गएर तिमीले प्रफमा बस्न पाउँछौ है। मतलब कि आज पढेको कुरा तिमीले भोलि गएर सुनाउनु छ टिचरलाई। त्यसो भयो भने तिम्रो चाहिँ के हुन्छ त? रिडिङ ह्याबिट्स कन्सिस्टेन्टली मेन्टेन भएको हुन्छ, बुझ्यौ? यो चाहिँ यहाँको सबैभन्दा मेजर प्लस पोइन्ट हो, जो कि तिमीलाई स्टडीबाट डिभिएट हुन दिँदैन। Force the students to stay discipline, support consistent study habit, बुझ्यौ नि अहिले भर्खर बोलेको कुरा। त्यसपछि हेर, रह्यो आयो खानेकुराको पालो। त हामीले जे नेपालमा खाएको हुन्छौँ अलमोस्ट है, यदि तराईबाट छ भने त फरक नै पर्दैन, सेम टु सेम ढुट्टो कपी छ यहाँनिरको खानेकुराहरू, बुझ्यौ? That is our home style. यहाँनिर के हुन्छ त? फुड हुन्छ जुन हामीले नेपालमा खाएको हुन्छौँ, बुझ्यौ? जुन हामीले नेपालमा खाएको छौँ सेम हिसाबको खानेकुरा यहाँनिर पाइरहेका छौँ, ठिक। होम स्टाइल फुड, कम्फर्टेबल होस्टेल्सहरू छ। इभन हामीहरू जहाँनिर बसिरहेका छौँ गभर्मेन्ट कलेज है त, यहाँनिर इभन हामीले होस्टेलको फी पनि त्यति धेरै तिर्नु पर्दैन, 50 कि 60 रुपियाँ यस्तै समथिङ लाइक that है त। त्यसै गरी हेर, सिनियर जुनियरको सपोर्ट हरेक ठाउँमा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ हो। अब हेर, म आफ्नै कुरा भन्छु भन्दाखेरि फर्स्ट दिन जब म बङ्गलादेशमा आएको थिएँ भने न मलाई किताबको त्यति धेरै आइडिया थियो, न के पढ्नुपर्छ त्यति धेरै आइडिया थियो। विदिन the first day यहाँनिर भएको दाइले चाहिँ मलाई 2देखि 3वटा जुन कार्ड भन्ने हुन्छ नि, आइटम भन्ने हुन्छ, त्यो चाहिँ रेडी गराइदिनु भएको थियो हो। I mean to say that एक त तिमी फरेनर स्टुडेन्ट भएर आएको छौ भनेपछि तिम्रै कलेजको जुन दाइहरू हुनुहुन्छ ऊ त यत्तिकै माया लाग्छ नेपालको भनेर हो। त्यसपछि चाहिँ तिमीले यहाँनिरको पनि जुन बङ्गाली फ्रेन्डहरू पाउँछौ, साथीहरू पाउँछौ, सिनियरहरू पाउँछौ, तिनीहरू चाहिँ अति धेरै नै हेल्पफुल हुन्छ, बुझ्यौ? अब हेर, यति कुरा भनिसकेपछि तिमीहरूले चाहिँ एउटा माइन्डमा बनाउनुपर्छ दिमागमा कि मैले बङ्गलादेश गएर पढ्यो भने विथ कन्फिडेन्स आउनु पर्यो, बुझ्यौ? र त्यही कन्फिडेन्सलाई बिल्डअप गर्नको लागि मैले फेरि पनि भने तिमीहरूलाई कि हामीले के गरिराखेका छौँ भन्दाखेरि अनलाइन क्लास स्टार्ट गरिराखेका छौँ हो। यो अनलाइन क्लासमा चाहिँ हामीले तिमीहरूको अलमोस्ट 6 मन्थको कोर्स चाहिँ कभर गराउँछौँ, बुझ्यौ? र यदि कोही पनि इन्ट्रेस्टेड छौ जो कि बङ्गलादेश आउन चाहिरहेको छौ र उसले यदि अनलाइन क्लासको लागि इन्ट्रेस्टेड छ भने you can contact with me at 9819656083 है त, बुझ्यौ? र तिमीहरूको मनमा कुनै पनि डाउट छ regarding your priority list, regarding the Bangladesh MBBS studies, you can contact me here 9819656083 वा मलाई चाहिँ फेसबुकमा तिमीहरूले म्यासेज गर्न सक्छौ at MD Kamraj Raja. Okay, ल, till then take care, bye bye.